यार गोरो न गोरो भन्ने बनाएको।
हेलो होइन उयो हेलो हेलो नमस्ते। अब भ्लगमा स्वागत छ फेरि है। अब हाम्रो गोरो निस्क्यो अरे के, म मान्छे गोरो हो है, तर ओरिजिनल महँगोवाला क्यामेराले खिचेपछि यस्तै आउँछ भन्ने थाहा हुनु पर्यो क्या। अनि किन चाहिँ त्यस्तरी पेलेको मलाई, म सोझो मान्छेलाई होइन। यस्तै हो यो गोरो भन्दा गोरो कालो भन्ने कुरा त्यस्तै हो। ओरिजिनल क्यामेराले महँगो क्यामेराले खिचेको भिडियोहरू एकदमै क्वालिटीको आउने गर्दछ र मान्छे पनि राम्रै हो क्या।
दाइजो पनि जाने अरे, को को दाइजो
अनि मान्छे पनि राम्रै हो। केटाहरूले मेरो बिल्ला उडायो, विशेष गरी मुकेशले मेरो बिल्ला उडाएको छ
दाइसो नि जाने हो,
निम दाइ जाने अरे,
जाने भयो म पनि जानु छ, पाइप ल्याउनु छ।
होइन। यस्तो टक्ला कपाल उडाएर मलाई मेरो मजाक उडाउने, मेरो यति राम्रो कपाल छ, ल हेरौँ न यी।
जाने अरे।
ओहो यो कपाल त नि आहा यस्तो राम्रो कपाल छ। तर स्याडली आज कपाल काटिँदैछ है। 3 महिना कति, 2 महिना हो कि 3 महिना भयो, 2 महिना हो कि 2 महिना हो कि 3 महिना भइसक्यो कपाल नकाटेको होइन।
चक्कु चक्कु कपाल काट्ने चक्कु चाहियो। चोच छ नि कान्छी त।
अनि बढेर यस्तो भइसक्यो। त्यो भएको कान्छी रे, कान्छी होइन कान्छा हो म। कपाल काट्दैछौँ। अनि त्यतापट्टि हाम्रो मार्टतिर पनि यात्रा छ, मार्टमा सामान किन्दैछौँ होइन, सस्तो बजार पनि जाँदैछौँ, दाइसो जाँदैछौँ फेरि है। के किन्ने हो दाइसोबाट भन्ने कुरा हो।
कपाल काट्दै गरौँला, सबै गरेर आउँला के।
सबै गर्नु त टाइम लाग्छ हो।
कति टाइम लाग्छ र?
भोक लागिसक्यो। तिमीले चक्ना बनाऊ न यहाँ,
चक्ना त बनाइहाल्छु नि म, तर मिठो बनाउँदैन के।
चक्ना बनाऊ होइन। अब हामीलाई भोक लागिसकेछ, अब हामी कपाल सपाल काटेर आउँछौँ होइन।
हो नि त, एक लु छुट्टिउनु त, अब सबै गरौँ हुन्न नि त।
ऊ रोजिनी जाने अरे के, रोजिनी जाने अरे कपाल काट्न, त्यही भएर उता कपाल काट्ने हो कि।
मैले लोटो काट्नु पर्ने छ। अँ त्यही त नि, अब ढाइसौ जाने होइन?
दाइसो त भन्दा फुडमार्ट जाने हो कि।
भोलि जाउँला सुरेश र भोलि जाउँला के।
फुटमा
अब जानुपर्ने हुन्छ। यो फोहोरको डङ्गुर कसले ल्याएर राखेँ यार, मेरो साइद बिग्रियो बे। ए मेरो साइद बिग्रियो, मलाई दही खुवाऊ केटा हो। त्यही हो अब यो है। ए हिँड न कपाल काट्न, कस्तो हिँड न कपाल काट्न। अनि हिजोदेखि काट्ने भने होइन कपाल।
गएको हामी गएको।
छङ्सो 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 आनन्द साराम सफा गर्ने मान्छे हो है ऊ चाहिँ। अब त्यही हो,
हामी होइन, अब छुट्टी
एक घन्टा सफा गरेको 10,000 कोरियन, 10,000 कोरियन दियो भने चाहिँ यो मान्छेले खतरा सफा गर्दछ है।
हामी
यो मान्छेलाई तुरुन्तै वाट्सएप गरेर डिएम गरेर बोलाउँदा हुन्छ सफा गर्न। क्लिनर है, मेन क्लिनर सफा गर्ने। के हो र सुरेशमा के हिँडेर जाने हो क्या हामी? आज यस्तो गर्मी छ है।
ल हामी के के सामान लिएर आउँछौँ, तपाईँहरू कपाल काटेर आउनु।
के सामान लिएर आउँछौ र तिमीहरू?
मेरो नि ए पख्नु, म पनि जानु पऱ्यो नि त क्याची त अनि के अरे
माटबाट अब यताउता ल्याउनु पऱ्यो नि त।
कहाँ
त्यो क्याची काट्नु, लोटो काट्न।
लोटो? लोटो काट्न पछि जाम्ला हो, छोड्यो
कहाँ अनि फेरि को जान्छ हौ?
पछि जाम्ला के।
कहाँ पछि जान्छ? यो साटो ल्याइदिनु नि त, तर गडबड चाहिँ गर्ने होइन, गडबड तर मैले काट्नु पर्ने हो खासमा क्या दाइ।
ल्याउ ल्याउ, म गएँ भने साटर ल्याइदिन्छु। त्यही हो, यी परेको छ, मलाई गडबड नगर्नु भन्छ। अघि त्यहाँ उ गरेको होइन, अहिले गाडी हटाएछ कि, एक हरन मारेपछि गाडी हटाएछ त्यहाँ।
ल्याउनु, मै जान्छु, मै जान्छु, मै काटेर
थ्यात ए गर्दैन हौ मैले धाँधली। हेर्नु ल, हेर्नुहोस् दर्शकबिन, ल हेर्नुहोस् कस्तो के भयो, ल हेर्नुहोस् के भयो भन्ने कुरा।
मैले होइन धाँधली होइन क्या, पर्दैन कि भनेर
यहाँ लोटो 5000 परेको थियो, मलाई साट्न दिइरहेको थियो, तर विश्वास लागेन, फेरि खोसेर लगिहाल्यो, म आफै जान्छु भनेर।
म आफै काट्छु।
यस्तो छ, विश्वास छैन, भरोसा छैन, आफ्नै दोस्तहरूको भरोसा छैन।
मैले काट्नु।
शत्रु खोज्न टाढा जानु पर्दैन भन्दै हो रहेछ। 5000को लोभमा मलाई लात हान्यो, ठिक छ, भोलि पर्सि मेरो पनि 5000 पऱ्यो भने मैले पनि लात हान्छु, मैले पनि हान्छु लात। त्यही हो, यस्तै छ। गरिबको आँसुको न मूल्य छ न मान्यता। ए ल्याउ न, ल्याउ न, फेरि हुट्टेको त्यहाँ कस्तो मिठो भ्लग बनाइरहेको थिएँ फेरि।
हेलो गाइज, मम्मी सन्चै हुनुहुन्छ?
ओ निम दाइ, ओ निम दाइ,
के हो र फेरि नजाने भनेको मान्छे नि उता।
कहाँ होइन, हामी सामान लिएर आउने क्या,
सामान लिएर आउने हो नि हामी।
के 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 खानेकुराहरू लिएर आउँछौँ। ल सुन्नु, सुन्दै हुनुहुन्छ न? हामी माटसाट गएर आउँछौँ, मासु सासु लिएर आउँछौँ।
माटो जानु लाग्यो तिमीहरू?
अँ मासु सासु अब तपाईँहरू कपाल काट्दाखेरि हामी सामान लिएर यहाँ पकाउँदै गर्छौँ।
तपाईँ आउँदासम्म त हामी सबै यता रेडी हो कि।
त्यो चार्जर त राखेर जानु नि अनि।
खोइ चार्जर, चार्जर के को चार्जर
त्यो माटबाट आऊ है फर्केर।
कहाँ आउँछ, हामीलाई टाइम लाग्छ।
दाइसो जाने हो क्या म के अरे? अँ
जाम न हिँड्न।
जाम के कपाल काट्न जाम त। कहाँ हो कपाल काट्ने?
कहाँ जाने? लोटो काट्नेतिर जाने?
त्यो जे होस् त्यही हो कपाल अस्तिकोतिर जाऊँ कि त्यो सुड्डीकोमा, त्यो गोलो पारिपट्टि होइन।
माथि?
अँ
त्यहाँ जाने कि लोटो काट्नेतिर जाने?
त्यहीँ काटेर जाने हो।
होइन कि त्यहाँ त छ नि काट्ने ठाउँ लोटो काट्नेतिर।
सो त्यही हो, त्यहीँ राम्रो लाग्यो मलाई, त्यही भएर के अरे खासै राम्रो नकाटे नि जे होस् ठिक ठिकै हो, बोली वचन राम्रो। त्यही हो, कपाल हामी काट्दैछौँ। अस्ति मैले काटेको धेरै पनि भएको छैन है कपाल, फेरि कति 2 महिनै भएको थियो है, 2 महिना कि 3 महिना भयो, 2 महिनै हो, 2 महिना भएको थियो, तर पनि फेरि यस्तो भइसक्यो है।
3 महिना भयो।
अलिक यो फुलेको कपाल प्लस जिङ्रिङ्ग बाँसको जरा जस्तो छ नि त, त्यो भएको कारणले गर्दाखेरि बेला बेला काटिरहनु पर्छ गर्मीमा, विशेष गरी जाडो दिनमा त त्यस्तै हो, तान्नु त्यही हो।
तान्दैन त।
कहाँ हो र यता लिएर फेरि?
नालापाटी तर्ने हो नि।
ल ल ल, त्यसलाई फ्लिप हानौँ। अगाडिको दृश्य यस्तो छ, विशेष गरी हाम्रो मार्ट एरियामा आइयो, यस्तो छ है। आज मेरो ड्राइभर स्पेसल भएपछि त खासै डर छैन कि, गाडीलाई नै ठोकिदिए पनि मतलब भएन, पैसै पैसा भएको मान्छेसँग हिँडिरहेको छु, त्यही हो। होइन अघि त्यसले त्यहाँ चाहिँ अब रिसै उठायो कि मलाई, त्यहाँ पुरै च्यापेर राखेको हो, कालो गाडी होइन, अनि यस्तो ठोकाउँदै ठोकाउँदै छिरेँ, अनि खतरा हर्न बजाइदिएँ भित्रै छिर्नेसम्ममा, त्यति बेलासम्म निस्केको थिएन।
कसरी छिर्नु कहाँ गएर देवराजमा
यस्तो छ आजको हाम्रो फाइनल दृश्य, एकदम रमाइलो दृश्य छ। घाम लाग्यो घमाइलो है, गर्मी एकदमै छ, 30 डिग्री सेल्सियस चलिरहेको अवस्था छ अहिले।
कहाँ यहाँ होइन र
अब कपाल काट्न आएका छौँ हामी, बन्द हो र चलि घुमिरह त नि,
बन्द छ त, रोड ला त।
त्यही हो। अब यहाँनिर हामीले कपाल काट्ने निर्णय गरेको हो, यहाँनिर हामीले कपाल काट्ने निर्णय गरेको हो। अटोमेटिक ट्र्याक भइरहेछ मेरो यार आज, एकदमै अटोमेटिक ट्र्याक भइरहेको छ।
यो होइन त्यो माइक हालेर होला कि?
हुनसक्छ। माइकले कहाँ ट्र्याक हुन्छ हौ, के बोलेको माइकले भनेको अडियो आउने।
हो माइक हालेर।
ए ल यहाँ बाक्स छ होइन, हाम्रो बाक्सा हो यो, फ्रिजहरू जेनेरेटर किनेको बाक्सा है, जेनेरेटरको बाक्सा। त्यो भित्र हेर त यार, पस न अनि यसै भन त त्यहाँ,
सुन्टी त्यहीँ छ त, भन्नु न गएर।
लाज लाग्यो यार। त्यो फोटो यार कहाँ गयो यार, मेरो पुरानो फोटो देखाएर यस्तै काट्दै भन्छु।
मैले नि निकाल्नु
त्यही पहिला काटेको जस्तै काट्नुपर्ने भयो क्या अब होइन। अब धेरै भेराइटी भेराइटी काट्नको लागि थुतुनो राम्रो छैन होइन, अब थोपडा नि पर्नु पऱ्यो नि त। थोपडा यस्तै यस्तै भएको कारणले गर्दाखेरि सदैव एउटै एउटै लुक्समा काट्ने गरिन्छ प्राय होइन। अब पहिलाको फोटो यहाँ मैले ढुन्डिरहेको छु, खोजिरहेको छु, त्यो फोटो खोजेर टक्क त्यस्तै त्यस्तै काट्दै भन्ने हो सुड्डीलाई, ए सरी आन्टीलाई होइन। स्पेसल्ली कपाल काट्ने बित्तिकै मैले खिचेँ जस्तो लागेको थियो है। कहिले पो काटेको मैले कपाल यार, बहुत भइसकेछ, सेतो फुल भन्दा पहिलादेखि रहेछ नि त। ल यस्तो छ है अवस्था। ल
भन्नु न
लु त्यही हो, अब कपाल काट्यो होइन। मलाई यो कपाल काटेर झन् लामो भयो जस्तो लाग्छ कि, जहिले यस्तै लाग्छ कि के भएको भएको, तर राम्रो छ, एकदम राम्रो काटिदिनु भयो हाम्रो आन्टीज्यूले।
के गर्ने के गर्ने भन्नु न।
ल हिँड न हिँड, भर्न लोटो मानन मलाई दियो, सक्यो त कुरै, तिरौँला त तिम्रो पैसा, त्यो मानन खाएर भाग्दैन त म, अनि के साह्रो यस्तो छ कि।
लोटो हान्न होइन कि पैसा निकाल्नु पऱ्यो त भने कि कबाड किन्नु भयो कि हजुरले माइक हजुर फसेको कि
त्यही त फसेकै हो, ल म फसेकै हो रे है, यसबाट राम्रो आएन रे, त्यति राम्रो आएन भन्ने कुरा भएको छ, म फसेकै हो त।
ए ठ्याक्कै बन्द भयो यार भइरहेको।
कस्तो आएको छ क्वालिटी कृपया भनिदिनुहोस् न प्लिज। यसो के हो र घुमाएको घुमाइ एकै ठाउँ चक्कर लाएर ढलोस् भनेर हो क्या। कपाल काट्दा झन् नराम्रो देखियो मान्छे यार, छ्या बिल्ली भयो मेरो। म अब कपाल काट्दिनँ ल गाइज, यसरी त कसरी हुन्छ हौ, जहिले पनि कपाल काटेपछि पछुतो मात्रै लाग्छ हौ मलाई त। के भएको हो यस्तो, के रोग हो यो? यता सरकार जहिले पनि जङ्गली भएर हिँड्दा त भइरहेछ, जिन्दगी चलिरहेछ होइन। हामी
राम्रो मान्छे जसरी राम्रो देखिन्छ
हो र त्यो त राम्रो हुनु पर्दो, मान्छे नै अलिकति राम्रै हुन पर्दो रहेछ कि। कपाल पाले पनि ऊ छैन, नपाले पनि छैन, अब टक्ला हाने पनि राम्रो देखिँदैन, गाह्रो छ एकदमै। त्यसैले गर्दाखेरि अब प्लास्टिक सर्जरी नै उपाय होला जस्तो छ अन्तिम अन्तिम। छिटो हिँड न।
खुली छैन के
ए ल ल ल, खुलेको छैन रे है।
हाम्रो यो गर्मी मौसममा यसरी यो छाता खुलेको हुन्छ है चोक चोकमा। यो छाताहरू हाम्रो यो ट्राफिक लाइट कुरेर बस्ने पैदल यात्रीहरूको लागि यो स्पेसल डिजाइन गरिएको यसरी ऊ हुन्छ। यसमा यी हावा आउने पनि प्वालहरू हुन्छ त्यहाँनिर है, लाइट पनि हुन्छ।
यता फेरि
विभिन्न सेवा सुविधाहरू मध्येमा यो एउटा सेवा सुविधा हो। चोक चोकमा यस्ता किसिमको छाताहरू देख्न सकिन्छ है त। जनताको सेवा सुविधा नै सरकारको सफलता हो भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ है। हाम्रो चोक चोकमा पनि यस्तो हुनुपर्छ जस्तो लाग्छ हामीलाई है। साधारणतया हाम्रो माग हो यो भनेर भन्नुपर्छ।
नत्र म के गर्छु?
होइन भने टायर जल्नेछ दन्दनी। हो, टायर फेरि आफ्नै स्कुटीको निकालेर जलाइहाल्ने हो।
यहीँ
यहाँ पनि छ, यो चोकमा पनि थियो, त्यहाँनिर पनि छ, त्यो पारिपट्टि है। एकदमै राम्रो हो कि यो सिस्टम त धेरै राम्रो हो। त्यो पानी पर्दा पनि राम्रो हुन्छ फेरि त्यो। अहिले बर्खा पनि हो नि त, सो अब त्यो पानी पर्दा नि त्यहाँ मान्छे ओत लागेर बस्न मिलिहाल्यो। कतै जाने हो र यता मार्टतिर जाने काम त छैन होला, त्यो त केही किन्दैनौ है, त्यही त हो नि।
पानी लिएर जान्छु।
सो गाइस त्यही हो। पाङ किन भोक लाएर पार्टी तयारी गर्दैछन्, तिमी हिँड्ने होला फेरि, त्यही हो त हो नि। झ्याउ त झ्याउ लाग्छ कि के गर्ने, यस्तै हो केटा हो। अब चल्दिनु पर्छ मार्टभित्र। हिजो नि सुरेशलाई फसाइए, आज नि सुरेशलाई खरबुजा किन भनिदिएको, किनेर गइसक्यो त्यो सुरेश भाइले।
ए पैसा छैन हो, 1 लाख कि 2 लाख छ खाता भनिरहेको थिएँ मैले।
उसँग छैन त नि पैसा, हिजै सकियो चार मानन त केक किन्दा।
अब 1-2 लाख छ क्या भनेर भनिरहेको थिएँ।
त्यही त होइन, दिने हो क्या म खरबुजाको पैसा त म दिन्छु त, खरबुजाको पैसा त म दिन्छु होइन, तिमीलाई तिम्रो पैसा त म दिइहाल्छु नि, त्यो मान त हो नि, तिम्रो पैसा त मान त हो त।
अरूलाई लुट्ने काम नगर्नु न, लुट्ने काम नगर्नु नि, भर्खरको भर्खर मलाई लुटिहाल्नु भयो। कुन पानी लिएर जान्छ?
छिटो हिँड न। त्यही हो गाइज, अब गर्मी गर्मी एकदमै गर्मी लागे सँगसँगै हाम्रो नजिकको मार्टमा पनि खरबुजाको डमाडम देखिएको छ है। डमाडम खरबुजा आइरहेको छ। खरबुजा अब हप्तामा एउटा खरबुजा त खाइहाल्नु पर्छ है मान्यता अनुसार। त्यही हो, हाम्रो केटाहरूले एउटा खरबुजा किनिसकेका छ। ल त्यही हो, thank you so much guys, thanks for watching, thanks for watching guys. अर्को भिडियोमा हामी भेट्नेछौँ। धन्यवाद, नमस्ते।